होइन, विशुद्ध हत्या हो, आम हत्या हो, कत्लेआम हो। म त्यो कुरामा एकदम स्पष्ट छु, मैले देखेको छु, तर मैले गर्न सक्ने ठाउँमा म थिइनँ। मैले नखुबाट हेरेपछि तपाईँहरूको आँखा मैले पत्रिकामा तपाईँको आँखा देखेँ मैले। र मैले भने यो शहीदका आमाको आँखा यसलाई हेर्ने हिम्मत भएको छ भने भने म तपाईँलाई धेरै ठुलो कुरा गर्न सक्दिनँ।
अब यस्तो गर्नु ल। हेलो सुजन दाइ, अब यहाँ शहीद परिवार के नहटाउनु भए तपाईँहरूलाई चाहिँ एकैछिनलाई दुई चारजना दुई चारजना गएर।
राज्यको अन्यायको शिकार त म आफै परेको छु, तर जे तपाईँमाथि बित्यो केही पनि होइन मलाई परेको त, जे तपाईँमाथि बित्यो, जे चिज तपाईँहरूलाई म अहिलेसम्म घर गएको छिरेको छैन, म यहाँ आएर मात्र घर जान्छु, तर तपाईँको घरमा त मेरो प्यारो मान्छे आइपुग्दैन, म त घर जान्छु होला अहिले। मलाई राम्रोसँग थाहा छ, मैले यो नबुझेको होइन, जानेको छु। र म यति मात्र तपाईँलाई बताउन चाहन्छु कि मेरो क्षमता, मेरो पार्टीको क्षमता कति हुन्छ म भन्न सक्दिनँ। म असीमित क्षमता भएको मान्छे होइन। अपेक्षाको यो भारीले मलाई कहिलेकाहीँ थिच्छ, मान्छेको आशीर्वाद, मान्छेले तपाईँको भर छ है भन्नुहुन्छ, म मिलाउन सक्दिनँ यो चिजले। म एउटा सामान्य मान्छे थिएँ, आवाज उठाएँ, त्यही पनि म माथि चारतिरबाट घेराबन्दी भयो। एउटा सामान्य मान्छेलाई सिद्ध्याउन सिङ्गो राज्यले आफ्नो सबै शक्ति लगायो। म डराएको छैन, किनकि मलाई डर पनि छैन, लोभ पनि छैन। तर जे गुम्यो, जे भयो, हामीले शान्त विद्रोह गर्न खोजेका थियौँ। हामीले के गर्न खोजेका थियौँ? हामीले भोटबाट चेन्ज गर्न खोजेको, भोटबाट चेन्ज गर्न खोजेका थियौँ हामीले। तर भोटबाट चेन्ज गर्न यिनीहरूले दिएनन्। संसदमा हामीले जेनजी पुस्ताको मान्छे दिएर गएको होइन, अन्यायको विरुद्ध हामी बोलेको होइन। मलाई झेल गरेर यिनीहरूले संसदबाट बाहिर निकाले। तपाईँहरूले सबैले देख्नुभयो, एउटा व्यक्ति निकालेर त केही हुनेवाला छैन। मैले यो दुई तिहाईको सरकार, दुईटा ठुला पार्टी मिलेर मिलेको सरकारले देशमा ठुलो अनिश्चय निम्तन्छ, के गरेको तिमीहरूले? सुशासनको अभ्यास गर्दा रातारात सरकार ढाले यिनीहरूले। ठिक छ, आफूलाई जोगाउनको लागि ढाले होला नि, राजनीतिमा गरे होला भन्ने, तर बच्चाहरू मारे यिनीहरूले, बच्चा मारे। यो बच्चा मारेको सरकार हो, त्यो सरकार बच्चालाई मारेको यिनीहरूले। म स्पष्ट छु, म राजे, म घुमाउरो मिलाएर टाकटुक्क पारेर बोल्न जान्ने मान्छे होइन, बोल्न नि बोल्दिनँ म, जेसुकै गर मलाई, तर बच्चा मारेको यिनीहरूले। म त्यो कुरामा एकदमै स्पष्ट छु। र म तपाईँहरूको यो विषयलाई राजनीतिक लाभको भारी बोकेर हिँड्यो भने मलाई पाप लाग्छ। म यो विषय बोकेर भोट माग्ने अथवा यसका आधारमा आज आएर बोलेर यसलाई भोटको र राजनीतिको विषय मैले बनाएँ भने मलाई पाप लाग्छ। म कहिले पनि त्यो गर्नेवाला छैन। तर न्यायको पक्षमा लड्ने मेरो काम, म न्यायको पक्षमा लड्ने मेरो काम, म आफ्नै लडाइँ लडिरहेको छु। त केही चिन्ता नगर्नुहोस् न मेरो। म नखु गयो भने जाउँला, सेन्ट्रल जेल गयो भने जाउँला, जान्छु म, केही छैन। तर म न्यायको लागि आफ्नो क्षमताले अन्तिम व्यक्तिका रूपमा, पार्टीका सभापतिको रूपमा र भोलि निर्वाचित भइसकेपछि जुन अवस्थामा आइपुग्छौँ तपाईँहरूको साथमा सबैभन्दा दह्रो तरिकाले लड्न तपाईँहरूलाई म प्रतिबद्ध छु। म सबै मागहरूको विषयमा मैले हेर्न पाएको छैन, त्यहाँ कतिपय राजनीतिक विषयहरू पनि रहेछ, तर मलाई यो केही कुरा थाहा छैन। मलाई यो थाहा छ कि बच्चाहरूको टाउकोमा ताकेर गोली हानिएको छ, छातीमा ताकेर गोली हानिएको छ, त्यो मलाई थाहा छ, मलाई त्यो राम्रोसँग थाहा छ। मैले त्यतिखेर पनि भनेको थिएँ, एउटा यस्तो परिस्थिति बन्यो नखुमा, मलाई हात निकालियो, हात जोडेर तपाईँ गइदिनुहोस् भनेर निकालियो, पछि मिडियाबाजी गरे, ठिक छ, केही छैन, म सहन्छु। मलाई कालकुट विष खाने पानी परिसकेको छ, मलाई अर्को दुई थोपा बिख हालिदिएर म मर्दिनँ। तर मेरो एउटै चिज के हो भने, जसरी चाहिँ नि यो सुशासन माग्न आएका मान्छेहरूमाथि जुन तहको राज्यले दमन गर्यो, जुन तहको यो हत्या गर्यो, यसको बदला लिनको लागि होइन, उनीहरूको सपना साकार गर्नको निमित्त र यसमा संलग्नहरूलाई हदभन्दा हद राष्ट्रिय होस् अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनुपर्छ। रासोपा स्पष्ट छ, मैले पार्टीमा बैठक गरेर भनेको होइन, यो मेरो स्पष्ट लाइन हो। पार्टीको बैठकमा गएको छैन, म घरको दैलो, म जेलबाट निस्किएर घरको दैलो टेकेको छैन मैले। म तपाईँको दैलोमा आउनुको पछाडि म कुनै राजनीतिक लाभको लागि आएको पनि होइन। मलाई पार्टीको कुरा नगरे पनि हुन्छ, तपाईँहरूले केही फरक पर्दैन। मेरो त थाहा पनि छैन के हुन्छ, केही थाहा छैन। मेरो ठाउँ ठाउँमा मुद्दा, पाँच ठाउँमा मुद्दा छन्, पर्सि कहिले कुन अदालतमा नगई हुँदैन होला, कहाँ कहाँ गएर हाजिर, मलाई केही पनि थाहा छैन मेरो के हुन्छ। तर मलाई एउटै कुरा के थाहा छ भने यो भाइ बहिनीले न्याय पाउनुपर्छ, त्यो मलाई थाहा छ, त्यो मलाई राम्रोसँग थाहा छ। मैले आज तपाईँको आँखामा आँखा त म हत्तपत्त रुने मान्छे होइन, मलाई घाउ नै घाउले थिच्दा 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 यस्तो भइसकेको छु, थेत्तर भएको छु। तर तपाईँहरूको यो यहाँमा आउँदा त्यो आँसु तेजाब पनि छ न्यायको लागि, न्यायको लागि। म तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने हामीले पोजिसन बनाएका छौँ, यसलाई न्यायिक रूपमा जानुपर्छ। हामीले कति कति प्रक्रियाका कुराहरू आक्रोश र आवेगमा पनि हुँदैन, जे घुमियो त्यो त घुमिसक्यो, नहुनुपर्ने भइसक्यो।
तर जिम्मेवार तपाईँहरूले जिम्मेवार भएर अब के कहाँ आइपुग्नु भएको छ भने राज्यलाई जिम्मेवार बनाऊ, कम्तीमा यसलाई न्यायोचित एउटा चाहिँ क्षतिपूर्ति बनाऊ या न्यायोचित व्यवहार सरकार राज्यले गरोस् भन्नु भनेको यति धेरै गुमाएको तपाईँहरूले यदि भन्नु भनेको धेरै कुरा तपाईँले धेरै ठुलो चिज माग्नु भएको छैन। आफ्ना लागि तपाईँका मागहरूमा मैले अहिले सुन्दाखेरि आफ्ना लागि तपाईँले भन्नुभएको छैन, देशकै लागि भन्नुभएको छ। तर देशको यो कुण्डमा आफ्ना छोराछोरीहरू चढाउनु भएको तपाईँहरू त्यो खेर जाँदैन, हामी खेर जान दिँदैनौँ, हामी तयार भएर बसेका छौँ। र तपाईँहरूले नयाँ साथीहरू मिल्नुपर्छ, सम्भव हुन्छ, हामी मिल्न तयार छौँ। तर मैले अघि पनि दिउँसोभरि भनेको के भने चुनावका लागि फेरि चुनाव जित्नलाई तपाईँहरूको चाहिँ विषयलाई उठाएर चुनावी मुद्दा बनाउनको लागि होइन, एउटा पुस्तालाई न्याय दिनुपर्नेछ, यी भाइ बहिनीहरूलाई न्याय दिनुपर्नेछ, तपाईँको परिवारलाई न्याय दिनुपर्ने छ, देशलाई नै न्याय दिनुपर्नेछ। तपाईँलाई हामीलाई अत्याचार गर्यो भनेर हामी के पिर गर्नु, के रुनु, के दुःख मनाउ गर्नु? सिङ्गो जेल बनाए, देशैलाई जेल बनाएको छन्, मलाई जेल हाल्यो भने मैले के पिर गर्नु? सिङ्गो देश जेल बनाएको छ यिनीहरूले, जेल जस्तो छैन, भाग्न चाहन्छ यो देशबाट मान्छे। हरेक दिन मान्छेको चाहिँ सपनाको हत्या भएको छ यहाँ। त्यस कारणले म आज यहाँ आएको, तपाईँहरूसँग कुराकानी गर्न आएको एउटै कारण हो कि नआत्तिनुहोस्, नआत्तिनुहोस्। एउटा छोरो गुमाउनु भयो होला, अरू छोरा छैनन् यहाँ, छन्, जिउँदैछ। तपाईँ किन चिन्ता गर्नुहुन्छ? चिन्ता गर्ने तपाईँले किन चिन्ता गर्ने? छैन यहाँ यत्तिका छोराछोरी छैनन् देशभरिको। एक थोपो रगत खेर जान दिँदैनौँ नि हामी, एक थोपो खेर जान दिँदैनौँ। दुःख हुन्छ, समय लाग्छ, जतिसुकै लागोस् न, तपाईँ एक्लै हुनुहुन्न, हामी छैनौँ जिउँदै, डराउँछौँ र यिनीहरूसँग, यो सुरु गरौँ न, डराउँदैनौँ, हामी गर्छौँ। तर राज्यको सीमितता छ, यो राज्यलाई कङ्गाल खोक्रो बनाएका छन्। त्यस कारणले यसले धान्नै नसक्ने मागहरू राख्दा पनि खालि हामी फेरि यता न उताको भइएला। मेरो यहाँहरूलाई अनुरोध मात्रै हो, यो राज्यको क्षमताले नै नभ्याउने चिजहरू माग्यौँ भने हामी फेरि हाम्रा भाइ बहिनीहरूको त्यत्रो ठुलो उनीहरूको त सुशासनको सपना बोकेका हुन्। त्यही यात्रामा हिँड्दाखेरि म माथि यी सबै मुद्दाहरू लागे, तपाईँहरूले देख्नुभएकै छ होला। तर तपाईँहरू एक्लो हुँदै हुनुहुन्न, खेर जान दिँदै दिँदैनौँ, उनीहरूको रगतको एक थोपो पनि खेर जान दिँदैनौँ। राज्यको सीमितता छ, हामी बुझ्छौँ, त्यस अनुसारले हामीले आफ्ना कुराहरू राख्छौँ। उनीहरूले ठुलो क्षतिपूर्ति आउला आउला, तपाईँहरूले त्यसो गरेर त्यो अपेक्षा गरेको पनि होइन, न्यायोचित हुनु पऱ्यो, त्यो न्यायोचित हुनु पऱ्यो। र मलाई विश्वास के छ भने यो नागरिकले बनाएको सरकार हो, योसँग भारी छैन, यसले कुनै भारी बोकेको छैन। यसलाई कसैले धम्क्यायो, तर्स्यायो र यसले चाहँदा चाहँदै पनि कुनै पुराना हत्याराहरूले यो सरकारलाई तर्साएर काम गर्न दिएछन् भने त्यो सरकारको अगाडि छाती थापेर म उभिन्छु, हामी उभिन्छौँ नि, उभिन्छु। सरकारले मैले आज प्रधानमन्त्रीज्यूलाई मैले भनेको छु त्यहाँ, हामी उभिन्छौँ। शहीदको सपना पुरा गर्नका लागि यदि पुराना कुनै दलहरूले तर्साएर धम्काएर सरकारले खुट्टा कमाएको छ भने सरकारको बैशाखी हामी बन्छौँ नि। छैन, हामी देशभर मान्छे छैनन्, हामी छन्, तर लड्न भिड्न होइन, न्याय दिन। लड्दैनौँ हामी, भिड्दैनौँ। म त रगतको एक थोपो नचुवाइकन घन्टी बजाउँदै हिँडेको मान्छे हुँ। 12 लाख भोट ल्याउँदा रगतको एउटा थोपो चुहाएनौँ हामीले। हामी 84मा फेर्थ्यौँ, फाल्थ्यौँ, यिनीहरूलाई फाल्थ्यौँ। 84मा समूल नाप जरो उठेर फाल्थ्यौँ हामी, रगत बग्दैन थियो, तर बग्यो। त्यो नयाँ पुस्ताले यिनीहरूको अत्याचार सहन सकेन, उनीहरू अगाडि आए। यो लडाइँमा तपाईँहरू एक्लै हुनुहुन्न, एक्लै बिल्कुल हुनुहुन्न। मैले त्यतिखेर पनि भनेको थिएँ, म यहीँ नखुमा छु, आउनुहोस् है भनेर भनेको थिएँ मैले। मलाई फेरि पनि पुर्याउला नखु, या कुनै जेलमा लगेर पुर्याउला, म माथि जे पनि हुन सक्ला। अब यो नयाँ मान्छे मिल्ने भने हाम्रो त राजनीतिक दोकान बन्द हुन्छ भनेर कति होला न उहाँको षड्यन्त्र। मलाई परवाह छैन, म चिन्ता गरेँ, म आफ्नो व्यक्तिगत चिन्ता गरेर होइन। नभए म सरकार जोगाउँथेँ, सत्ता जोगाउँथेँ त किन लड्थेँ? यो देशका सबभन्दा ठुला अपराधीसँग एक्लै भएर लड्छु भनेर लडेको हो नि म। अब त तपाईँहरू साथ हुनुहुन्छ, यत्र युवाहरू साथ छन्, देशैभरि यत्रो सङ्गठन रहेछ। आज म चितवन गएँ, यसो हेरेर जान्छु भनेको त्यत्रा मान्छेहरू थिए। हामीसँग भएका, हामीलाई विश्वास गर्ने सबैजना सिङ्गो तपाईँहरूको साथमा, सिङ्गो मेरो सिङ्गो सङ्गठन तपाईँहरूको साथमा छ, उनीहरूको सबै परिवार तपाईँको साथमा छ। कहाँ एक्लै हुनुहुन्छ तपाईँहरू? कसैले यहाँ हुल हुज्जत गरेर त्यो तर्साउन खोजेर, धम्काउन खोजेर शहीदको परिवार तर्सन्छ? शहीदको परिवार तर्सन्न। त्यस कारणले म यति तपाईँहरूलाई बताउँछु, हामीले संयमित पनि हुनुपर्नेछ। हामीको आक्रोश त छ, उम्लेकै छ उम्लिन त। अन्यायमा परेको थिचिएको मान्छे कस्तो हुन्छ थोरै अनुभव मलाई छ, तर तपाईँको जति छैन। थोरै अनुभव त मलाई पनि छ। अन्यायमा पर्दाखेरि बिना कारण तपाईँलाई एक घन्टा एउटा कोठाभित्र थुनिदियो भने कस्तो हुन्छ होला? एक वर्ष यिनीहरूले बिना कारण मलाई थुने, पैसा खाएर मैले छैन। सँगै लडौँला, सँगै लडौँला, मिलेर लडौँला। हजुरहरूले चिन्ता गर्नुपर्ने केही पनि अवस्था छैन। मैले भने राज्यको स्रोत साधनको सीमितताले गर्दा हाम्रा मागहरूमा केही समय होला, त्यो कसैले गर्न नचाहेर होइन कि नसकेर हुने चिजहरूलाई फेरि हामीले उसले सक्दै सक्दैन, उसको क्षमतै छैन भने उसले बोक्नै नसक्ने भारी हामीले नबोकाउँ। तर बोक्नु पर्ने भारी चाहिँ उसले जतिसुकै क्षमता, आफ्नो क्षमता बढाएर पनि बोक्नुपर्छ। बोक्नु पर्ने भारी चाहिँ, बोक्नु पर्ने जिम्मेवारी, लिनुपर्ने जिम्मेवारी चाहिँ उसले लिनैपर्छ। म तपाईँहरूसँग सँगै छु भन्न मात्र आएको। म यदि बोल्छु होला भन्ने पनि थाहा थिएन। म एकदमै मतलब मैले भने म हत्तपत्त आँसु चुहिँदैन मेरो, म थाहा छैन, मलाई म मतलब टुटेँ म तपाईँहरूलाई देखेर, म यो तस्बिर देखेर म मतलब छिटविछेर भएँ म। तर हामी यो खेर जान दिँदैनौँ। खेर जान म बेला बेलामा आउँछु, छलफलमा आउँछु, म खुल्ला छु। कुनै पनि समय तपाईँहरूलाई मसँग छलफल गर्नु पऱ्यो या मेरो पार्टीसँग छलफल गर्नु।